पूर्व पश्चिम राजमार्ग निर्माण गर्ने कन्सेप्टको सुरुवात बीपी कोइरालाको सरकारले निर्माण गरेको नीति तथा कार्यक्रमबाट पनि देखिन्छ। पहिलो नीति तथा कार्यक्रममा सर्वेक्षण गर्ने र दोस्रो नीति तथा कार्यक्रममा सर्वेक्षण समाप्त भएको अथवा सम्पन्न भएको भन्ने विषय पनि उजागर भएको देखिन्छ। र राजा महेन्द्रले मन्तव्यमा उल्लेख गरेको आरटिओ को सहयोगको रिफरेन्सलाई हेर्दा पनि उक्त पूर्व पश्चिम राजमार्गको सर्वेक्षण आरटिओबाट भएको र उक्त सर्वेक्षण सम्पन्न भएको भन्ने विषय बीपी कोइरालाको सरकारले निर्माण गरेको नीति तथा कार्यक्रममा उल्लेख भएको हुनाले यो पूर्व पश्चिम राजमार्गको कन्सेप्टको सुरुवातको श्रेय चाहिँ बीपी कोइरालालाई जान सक्छ भन्ने पनि लाग्छ। सबैमा नमस्कार, म रमेश ज्ञवाली। सदा जस्तै नयाँ वर्षको दिन 2083 वैशाख 1 गते हामी सपरिवार त्रिवेणी स्नान गर्न गएका थियौँ। स्नान गरेर फर्किसकेपछि 3-4 बजेको समयमा मोबाइल स्क्रोल गर्दै जाँदाखेरि केही अनलाइन सञ्चार माध्यमहरूमा बालेन सरकारले जारी गरेको राष्ट्रिय प्रतिबद्धता पत्रको विषयमा निकै चर्चा चलिरहेको देखियो। विशेष गरी उक्त राष्ट्रिय प्रतिबद्धता पत्रमा पूर्व पश्चिम लोकमार्गलाई महेन्द्र राजमार्ग नै हुने गरी उक्त राष्ट्रिय प्रतिबद्धता पत्रमा चाहिँ स्थान दिएको अथवा नामाकरण गरिएको अथवा पुरानै नामलाई कायम गर्ने गरी लेखिएको लगायतका विषयहरूमा चाहिँ चर्चा र बहस निकै देखिन्थ्यो। हुन त पछिल्लो समय जनआस्था साप्ताहिकबाट लिक भएको गौरीबहादुर कार्कीको प्रतिवेदन देखिसकेपछि र त्यहाँका त्रुटिहरू देखिसकेपछि मलाई वास्तवमै यस्ता प्रतिवेदनहरू, प्रतिबद्धता पत्रहरू लगायतका चिजहरू पढ्न त्यति उत्साह त हुँदैन। तर मैले महेन्द्र राजमार्गको विषय भएको हुनाले एकपटक उक्त प्रतिबद्धता पत्रलाई सरर पढ्ने प्रयास चाहिँ गरेँ। उक्त प्रतिबद्धता पत्रको पेज नम्बर 8मा करिब एक लाइनको अथवा भनौँ एउटा वाक्यको महेन्द्र राजमार्गलाई अन्तर्राष्ट्रिय मापदण्डको राजमार्गको रूपमा स्तरोन्नति गर्ने अथवा विकास गर्ने भन्ने आशयले लेखिएको रहेछ। त्यही विषयलाई लिएर विभिन्न सञ्चार माध्यमहरूले राजा महेन्द्रको कालो चस्मा लगाएको, कालो टोपी लगाएको, कालो पोसाक लगाएको फोटो एकातर्फ र सम्माननीय प्रधानमन्त्रीज्यूको उस्तै देखिने फोटो अर्कोतर्फ राखेर तुलना गरेको पनि देखियो। सँगसँगै अति नै चर्चित पत्रकार टीकाराम यात्रीले समेत उक्त विषयमा एउटा भिडियो बनाएर पोस्ट गरेको पनि देखियो। उहाँले पनि यो महेन्द्र राजमार्गको विषय र बालेन सरकारले गरेको कामको विषयलाई लिएर त्यो भिडियोको निर्माण गर्नुभएको थियो। त्यो भिडियो हेरिसकेपछि मलाई चाहिँ एउटा कुराको झट्ट याद आयो। त्यो के कुरा थियो भने 2075 सालतिरको कुरा हो सायद। म लोकसेवाले लिने अन्तर्वार्ताको क्रममा काठमाडौँमा थिएँ। एकजना अन्तर्वार्ता लिने मध्येका ढाका टोपी, स्टकोट र आइप्याडको ठुलो स्क्रिन सहित टेबलमा बसिरहनु भएको थियो। आयोगका पदाधिकारीले नेपालको संवैधानिक विकासक्रम र अनि नेपालमा छिटो छिटो संविधान परिवर्तन हुनुपर्ने अथवा परिवर्तन हुनुको कारण के हो, यसको विषयमा तपाईँलाई के लाग्छ भनेर प्रश्न सोध्नुभएको थियो। त्यो प्रश्नको उत्तर मैले सरर दिइसकेपछि अर्को एकजना अन्तर्वार्ता लिने मध्येकाले सोध्नुभयो, तपाईँलाई थाहा छ रमेशजी पूर्व पश्चिम लोकमार्गको बारेमा भनेर सोध्नुभयो उहाँले। सम्भवतः मैले त्यो नाम सम्भवतः मैले त्यो नाम पहिलोपटक सुन्दै थिएँ। त्यसो भएको हुनाले मैले त्यो नामको विषयमा चाहिँ अनभिज्ञता जाहेर गरेँ। मलाई थाहा थिएन महेन्द्र राजमार्गको नाम पूर्व पश्चिम लोकमार्ग भइसकेको थियो वा नागरिकहरूमा चाहिँ पूर्व पश्चिम लोकमार्गको नामले यो परिचित हुन थालिसकेको थियो भन्ने कुरा मलाई थाहा थिएन। त्यही भएर मैले उहाँ समक्ष त्यो नामको विषयमा चाहिँ अनभिज्ञता प्रस्तुत गरेँ। उहाँले पूर्व पश्चिम राजमार्ग भन्ने नाम दोहोऱ्याउँदै जानुभयो र मैले त्यसलाई महेन्द्र राजमार्गको नामले उहाँको प्रश्नको उत्तर सँगसँगै दिने प्रयास गर्दै गएँ। यो एउटा सन्दर्भ थियो। त्यो सन्दर्भ सम्झिसकेपछि मैले यो वास्तवमै पूर्व पश्चिम राजमार्ग, पूर्व पश्चिम लोकमार्ग, महेन्द्र राजमार्ग लगायतका विषयमा चाहिँ के रहेछ भनेर बुझ्ने प्रयास गरेँ। बुझ्न गरेको प्रयास मैले मेरो बुक सेल्फमा भएका किताबहरू जस्तै ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण लगायतका किताबहरू मार्फत बुझ्ने प्रयास गरेँ। किनभने नारायणहिटी दरबार सङ्ग्रहालयमा भिजिटको क्रममा मैले त्यहाँभित्र रहेका पुस्तकालयमा समेत ग्रीष्मबहादुर देवकोटाको उक्त किताबहरू देखेको थिएँ। त्यसो भएको हुनाले त्यो किताब र मसँग भएको किताब उही नै र उस्तो उस्तै भएको हुनाले मैले त्यसैबाट त्यसको अध्ययन गर्ने, बुझ्ने कुरा के रहेछ भनेर पत्ता लगाउने निधो गरेँ।
अब एउटा आर्गुमेन्टबाट सुरु गरौँ। त्यो के भने महेन्द्र राजमार्गको कन्सेप्ट बीपी कोइरालाको जननिर्वाचित सरकारको पहिलो नीति तथा कार्यक्रमबाट सुरुवात भएको थियो, जसको नाम पूर्व पश्चिम राजमार्ग थियो। यो आर्गुमेन्ट यो भिडियो मार्फत प्रष्ट पार्ने प्रयास गरौँ। यहाँहरूलाई थाहा छँदैछ, नेपालको इतिहासमा पहिलोपटक दुई चरणमा सम्पन्न भएको आम निर्वाचन पछि दुई तिहाईको सरकारको नेतृत्व नेपाली काङ्ग्रेसका सभापति बीपी कोइरालाले गरेका थिए। उक्त सरकारले तयार पारेको पहिलो नीति तथा कार्यक्रम राजा महेन्द्रबाट 2016 साउन 9 गते दिउँसो 2:45 को समयमा राजदरबारबाट सिंहदरबारतर्फ प्रस्थान गरी महासभा र प्रतिनिधि सभाको संयुक्त अधिवेशनमा प्रस्तुत गर्दा नेपाल अधिराज्यको पूर्व र पश्चिम इलाका जोड्न निर्माण गर्ने भएको राजमार्गको निमित्त समुचित सर्वेक्षण यसैपालि सुरु हुनेछ भनेका थिए। 2016 चैत 18 गते राजा महेन्द्रले निर्वाचित संसदको दोस्रो अधिवेशनमा सम्बोधन गर्दै भनेका थिए, नेपाल अधिराज्यको पूर्व पश्चिम जोड्ने राजमार्गको प्रारम्भिक सर्वेक्षण पनि मेरो सरकारले गराइसकेको छ। आरटिओ अर्थात् रसियन ट्रेड अर्गनाइजेसन अन्तर्गत निर्माण हुने सडकहरूका लागि भूतपूर्व सैनिकहरू सम्मिलित रहेको श्रमिक दल खडा गरिएको थियो। पहिलो नीति तथा कार्यक्रममा उल्लेख भएअनुसार पूर्व पश्चिम राजमार्गको प्रारम्भिक सर्वेक्षण कार्य रसियन प्राविधिकहरूको सहयोगबाट सम्पन्न गरिएको थियो। नेपालको प्राथमिक वैदेशिक सहायताका स्रोतहरू संयुक्त राज्य अमेरिका, भारत, सोभियत सङ्घ र चीन थिए। तिनीहरूको आआफ्नै र फरक उद्देश्य र तरिका थिए। नेपाललाई सहायता उपलब्ध गराउने सवालमा रुसीहरू र चिनियाहरूले छोटो समयको आयोजनालाई प्राथमिकता दिन्थे भने संयुक्त राज्य अमेरिका र भारतले आधारभूत र लामो समयका कार्यक्रमलाई प्राथमिकता दिन्थे, जस्तै शिक्षा, कृषि, ऊर्जा र सञ्चार। 2018 मङ्सिर 3 गते पोखरामा भारतको प्राविधिक सहयोग र रुपैयाँ 1,52,400 लागतमा निर्माण भएको पार्थी बाँधको उद्घाटन राजा महेन्द्रबाट भएको थियो। उक्त समारोहमा सम्बोधन गर्दै राजा महेन्द्रले सबभन्दा पहिले हामीलाई देशभित्र खास गरी पूर्व पश्चिम बाटोको आवश्यकता कति छ सो प्रत्येक नेपालीले जानेकै कुरा हो। यही आवश्यकता पूर्तिको लागि अनेक प्रयत्न गर्यौँ र आरटिओबाट ठाउँ ठाउँ गरी करिब 900 माइल दक्षिण उत्तर बाटो पनि बन्दैछ भनेका थिए। उनले भनेका थिए, तसर्थ आजको यस समारोहमा निर्माण कार्यको सिलसिला जोडेर प्रत्येक देशभक्त नेपालीमा एउटा नयाँ कुरा भन्न चाहन्छु कि आ आफ्ना स्थानबाट आफूले सक्ने कुराले मैले माथि उल्लेख गरेको हाम्रो देशको निमित्त हर तरहले ठोस विकासको लागि अत्यन्त आवश्यक पूर्व पश्चिम मूल बाटो बनाउने काममा अग्रसर होउन् र म आज सबैमा यो हार्दिक आह्वान गर्दछु, अपिल गर्दछु, हामी सबै मिली काम गरौँ, अवश्य यसमा हामी सफल हुनेछौँ।
हुन सक्ला, प्रशस्त समय लाग्ला, तर यसबाट हाम्रो देशको ठूलो उद्धार हुनेछ। यस विषयमा चाहिने वैज्ञानिक तथा प्राविधिज्ञहरूको व्यवस्था सरकारले उठाउनेछ। खालि होस्टेमा हैसे गर्ने र पसिना र मेहनत मात्र म प्रत्येक नेपालीबाट चाहन्छु। 2019 वैशाख 1 गते चाँदीको गैँतीद्वारा बाटो खनेर पूर्व पश्चिम राजमार्ग शिलान्यास नवलपरासीको गैँडाकोटमा राजा महेन्द्रले गरेका थिए। उक्त शिलान्यास कार्यक्रममा विदेशी कूटनीतिज्ञहरूले पनि श्रमदान गरेका थिए भने नयाँ वर्षको शुभकामना समेत प्रदान गरिएको थियो। 2018 मङ्सिर 3 मा गरेको आह्वान बमोजिम देशका र देशबाहिर बसेका बाल वृद्ध धनी गरिब नेपालीबाट पूर्व पश्चिम बाटोको निम्ति सहयोग र सहायता गरेकोमा राजा महेन्द्रले हर्ष व्यक्त गरेका थिए। पूर्व पश्चिम राजमार्ग निर्माणको उद्देश्य वा यसको फाइदा राजा महेन्द्रले शिलान्यासको क्रममा यसरी भनेका थिए। नाता कुटुम्ब साथीभाइ र आफ्ना दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्न सहज, स्नेह बढाउन, सबै धर्म र वर्गका नेपालीबीच सम्पर्क र सम्बन्ध कायम गराई राष्ट्रप्रेम र राष्ट्रिय एकता कायम गर्न बाटोघाटोले विभिन्न भाग जोड्ने, त्यसैगरी अन्न र अन्य माल सामानको ढुवानीमा सहज हुने र समन्यायिक वितरण समेत गर्न उक्त बाटोबाट सवाउ पुग्ने विचार राजाले व्यक्त गरेका थिए। एक ठाउँको शिक्षक, इन्जिनियर, डाक्टर, वैद्यको सेवा अर्को ठाउँको नागरिकले लिन सक्ने, अस्पताल, कल कारखाना, स्कुल, कलेज बाटोसँगै फिजिने कुरा बताएका थिए। उक्त आयोजनाको लागि सरकारी निजामती कर्मचारी तथा शाही सेना र पुलिस जवानबाट एक दिनदेखि एक महिनासम्मको तलब र विभिन्न देशमा रहेका शाही दूतावासका कर्मचारीहरू तथा विदेशमा रहेका नेपालीहरूबाट सक्दो चन्दा उठाइएको थियो। उक्त कार्यक्रममा निर्माण तथा सञ्चार मन्त्रीले 10,70,782 रुपियाँ चन्दा सङ्कलन भएको जानकारी दिएका थिए। त्यति बेलाको पत्रपत्रिकाको भनाइअनुसार राजमार्गको निमित्त उठेको चन्दाको तथ्य हिसाब श्री 5 को सरकारद्वारा जनसमक्ष आउन सकेन र श्रमको पनि हुनुपर्ने माफिक सदुपयोग हुन सकेन भन्ने थियो। 2018 10 महिना 3 गते गठन भएको पूर्व पश्चिम राजमार्ग निर्माण समितिको 2020 असार 9 गते राजा महेन्द्रबाट सधन्यवाद विघटन गरिएको थियो। राजाको अध्यक्षतामा पूर्व पश्चिम राजमार्ग केन्द्रीय निर्माण समिति गठन गरियो। समितिमा निर्माण, सञ्चार तथा यातायात मन्त्री उपाध्यक्ष, सदस्यहरूमा निर्माण, सञ्चार तथा यातायात सहायक मन्त्री, अर्थ सहायक मन्त्री, वर्गीय सङ्गठन केन्द्रीय समितिका सभापतिहरू 6 जना, जसको सदस्य सचिव सुन्दरराज सालिसे हुनुहुन्थ्यो। 2021 असार 27 गते राजाको अध्यक्षतामा दरबारमा बसेको बैठकले निर्माण सम्बन्धमा विस्तृत रूपमा छलफल गरी तयार भएको प्रतिवेदन राजाको अध्यक्षतामा बस्ने अर्को बैठकमा प्रस्तुत गरी अन्तिम निर्णय गर्ने निधो गर्यो। 2021 साउन 4 गते राजाको अध्यक्षतामा बसेको बैठकले उक्त समिति विघटन गर्ने निर्णय गरेको थियो। साउन 11 गते राजाको प्रमुख सचिवालयद्वारा जारी विज्ञप्तिमा उक्त राजमार्ग समितिले गरी आएको काम निर्माण, सञ्चार तथा यातायात मन्त्रालयमा छुट्टै विभाग गठन गरी गाभिदिने भन्ने उल्लेख भएको थियो। मिति 2024 12 19 गते नेपाल राजपत्र भाग 4 मा प्रकाशित सूचना अनुसार साबिकको नाम पूर्व पश्चिम राजमार्गलाई परिवर्तन गरी नयाँ नामाकरण महेन्द्र राजमार्ग हुने भन्ने उल्लेख गरिएको पाइन्छ। तत्पश्चात मात्रै पूर्व पश्चिम राजमार्गको नाम महेन्द्र राजमार्ग भनी सरकारी कागजातहरूमा उल्लेख भएको पाइन्छ। 2025 असार 11 गते नेपाल राजपत्र भाग 3 मा प्रकाशन भए बमोजिम महेन्द्र राजमार्ग झापा जनकपुर खण्ड निर्माण गर्न महेन्द्र राजमार्ग झापा जनकपुर निर्माण विकास समिति गठन आदेश 2025 जारी भएको थियो, जसमा महेन्द्र राजमार्ग लेखिएको थियो। उक्त समितिको कोषको स्रोत भारत सरकारद्वारा प्रदान हुने भारु 22 करोड आर्थिक सहायताको रकम रहेको भनी उल्लेख भएको थियो। श्री 5 को सरकार नेपाल र भारत सरकारका बीच डिसेम्बर 19 1966 यानि कि 2023 पुस 4 गते सम्झौता भएको नेपालको पूर्व पश्चिम राजमार्गको पूर्वी भागको निर्माण मार्च 31 1971मा सम्पन्न हुनुपर्नेमा सो समयमा धेरैजसो काम पुरा भए पनि सडकमा केही भागहरूको सोलिङ र कार्पेटिङका अतिरिक्त केही पुलहरू र नदीहरूको नियन्त्रण सम्बन्धमा केही काम बाँकी रहेको भनी मार्च 31 1973मा पुरा हुने भनी उक्त सम्झौता अवधि बढाउन र लागत पनि बढ्ने भएकोले भारत सरकारको दायित्वमा थप 63.40 लाख सहित जम्मा 2263.40 लाख हुने भनी अर्थ मन्त्रालयका सचिव बीबी प्रधानले भारतीय सहयोग नियोग हरिहर भवन काठमाडौँमा राजेश्वर प्रसादलाई पत्र पठाएका थिए, जसको नेपाली अनुवाद नेपाल राजपत्रको 2029 असोज 2 गते भाग 5 मा छापिएको छ। उक्त राजपत्र र राजेश्वरले भारत सरकारबाट स्वीकार गरेको पत्र सन् 1972 मे 10 मा लेखिएको थियो र दुवै पत्रमा पूर्व पश्चिम राजमार्ग भनी उल्लेख भएको थियो। 2021 पुस 21 गते नेपाल राजपत्र भाग 3 मा प्रकाशन भएको पूर्व पश्चिम राजमार्ग निर्माण विकास समिति गठन आदेश 2021 सम्बन्धी आदेशमा पनि पूर्व पश्चिम राजमार्ग नै उल्लेख भएको थियो। 2021 साउन 11 गते नेपाल राजपत्रमा प्रकाशित भएको विज्ञप्ति अनुसार 2021 साउन 4 गते आइतबार राजदरबारमा भएको पूर्व पश्चिम राजमार्ग निर्माण केन्द्रीय समिति विघटन गर्ने निर्णय भएको जनाइएको साथै अब उक्त काम राजाको हुकुम अनुसार निर्माण सञ्चार तथा यातायात मन्त्रालयमा छुट्टै विभाग गठन गरी गाभिदिने भनेर उल्लेख भएको थियो। नेपाल सरकार मातहतको सूचना विभागद्वारा प्रकाशित 13औं संस्करणको नेपाल परिचय पुस्तकमा पूर्व पश्चिम राजमार्गलाई पूर्व पश्चिम ब्राकेटभित्र महेन्द्र राजमार्ग भनी उल्लेख गरेको पाइन्छ। व्यक्ति विशेषले महेन्द्र राजमार्गलाई पूर्व पश्चिम लोकमार्गको नामबाट चिन्ने र चिनाउने गरे तापनि नेपाल सरकारको आधिकारिक निकायबाट जारी भएका डकुमेन्टहरूमा पूर्व पश्चिम राजमार्गका साथसाथै महेन्द्र राजमार्ग समेत सँगसँगै उल्लेख भएको देख्न सकिन्छ।
यसरी यहाँहरूले बुझिहाल्नुभयो। महेन्द्र राजमार्गको नामाकरण नेपाल राजपत्रको भाग 4 मा विक्रम सम्वत 2024 चैत्र 19 गते सूचना प्रकाशित गरेर गरिएको थियो। सोभन्दा पहिला उक्त राजमार्गको नाम पूर्व पश्चिम राजमार्ग रहेको कुरा पनि ऐतिहासिक डकुमेन्टबाट देखिन्छ। र उक्त पूर्व पश्चिम राजमार्ग निर्माण गर्ने कन्सेप्टको सुरुवात बीपी कोइरालाको सरकारले निर्माण गरेको नीति तथा कार्यक्रमबाट पनि देखिन्छ। पहिलो नीति तथा कार्यक्रममा सर्वेक्षण गर्ने र दोस्रो नीति तथा कार्यक्रममा सर्वेक्षण समाप्त भएको अथवा सम्पन्न भएको भन्ने विषय पनि उजागर भएको देखिन्छ। र राजा महेन्द्रले मन्तव्यमा उल्लेख गरेको आरटिओ को सहयोगको रिफरेन्सलाई हेर्दा पनि उक्त पूर्व पश्चिम राजमार्गको सर्वेक्षण आरटिओबाट भएको र उक्त सर्वेक्षण सम्पन्न भएको भन्ने विषय बीपी कोइरालाको सरकारले निर्माण गरेको नीति तथा कार्यक्रममा उल्लेख भएको हुनाले यो पूर्व पश्चिम राजमार्गको कन्सेप्टको सुरुवातको श्रेय चाहिँ बीपी कोइरालालाई जान सक्छ भन्ने पनि लाग्छ। यी सबै विषयवस्तु जुन यहाँहरूमाझ मैले प्रस्तुत गरेँ, यी विषयवस्तुहरू प्रस्तुत गर्ने अथवा गरेका आधारहरू चाहिँ मैले यो भिडियोको अन्तिममा सन्दर्भ सूचीको रूपमा राखिदिएको छु। तपाईँहरूले त्यहाँ गएर अध्ययन पनि गर्न सक्नुहुन्छ र यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो फिडब्याक चाहिँ दिन नभुल्नुहोला भन्दै म यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।